कुमार कटेलजी, यहाँलाई धेरै धेरै स्वागत छ एमजे स्पटमा।
हजुर, thank you यहाँलाई।
आज अलि फरक गेटअप, हुन त सधैँ फरक फरकै देखिराख्नुहुन्छ। आज एउटा विशेष कार्यक्रम धुर्मुस सुन्तली फाउन्डेसनको एउटा नमुना बस्ती, नमुना नेपालको जुन परिकल्पना गरेको आज हामी यो फङ्सनमा आएको छौँ।
अह अह हजुर
एज अ ब्रदर तपाईँ, हामीले थाहा पाएँ ढिलो भए पनि तपाईँ उहाँको भाइ हुनुहुन्छ होइन?
हजुर,
दाइले यस्तो काम गर्दाखेरि आफूलाई कतिको गर्व फिल हुँदो रहेछ?
पक्कै पनि एउटा चाहिँ नमुना दाई भन्छु म होइन, नमुना नेपालको आज यो अवधारणा प्रस्तुत गर्ने कार्यक्रममा धुर्मुस भन्ने व्यक्ति देशकै नमुना र उहाँ जस्तो दाई पाउनु भनेको एउटा सौभाग्य गर्वको विषय भन्छु। र यो ऐतिहासिक क्षणमा यसरी उपस्थित भएर यो कार्यक्रमको एउटा पार्टिसिपेट भएर उभिन पाउँदा आफूलाई पनि गर्व महसुस गरिरहेको छु म।
नेपाल सरकारको लाई सहयोग गर्ने तरिकाले उहाँहरू जुन लाग्नुभयो होइन, तर जुन तरिकाले चाहिँ नेपाल सरकारलाई च्यालेन्ज गर्यो भने जुन बेला बखत एउटा कन्ट्रोभर्सी पनि आएको थियो कि सरकारले केही गर्न सकेन, धुर्मुस सुन्तलीहरूले गरे भनेर जुन एउटा राष्ट्रलाई पनि अलिकति घात हुने काम भएको थियो, यसलाई कसरी हेर्नुहुन्थ्यो तपाईँले?
हजुर हजुर, अब यस्तो यो राष्ट्रलाई घात हुने काम त पक्कै पनि भएको छैन। पक्कै पनि राष्ट्रले गरेको थियो, सरकारले गरेको थियो भने धुर्मुस सुन्तलीहरूले यस्तो काम गर्न जरुरत थिएन। राष्ट्रले नगरिरहेको हुँदा एउटा यो देशको जिम्मेवार नागरिक भएको हिसाबले राष्ट्र र सरकारलाई नै सघाउने अभियन्ताको हिसाबले उहाँहरू अगाडि बढ्नु भएको छ। र एउटा जिम्मेवारी नागरिकले देश बन्नुपर्छ, अब हामी समृद्धितर्फ उन्मुख हुनुपर्छ। हामी विदेशको तारिफ गर्छौँ, विदेशका संरचनाको तारिफ गर्छौँ, विदेश जस्तो नेपाल बनेन भन्छौँ भने अब हामीले बनाउनुपर्छ भन्ने त्यो एउटा जिम्मेवारी र सोचलाई अगाडि सार्दा पक्कै पनि सरकारले सकारात्मक रूपमा लिनुपर्छ र सहयोग गर्नुपर्छ जस्तो लाग्छ। यो सरकार र नागरिक बिचको चाहिँ हातेमालो हो यो, बुझ्नु भएन, सहकार्य गर्न खोजेको। त्यसले गर्दा न यो सरकारलाई चाहिँ च्यालेन्ज गर्न खोजेको, न सरकारलाई बायस गरेर अगाडि बढ्न खोजेको। यो सबै हामी 3 करोड नेपालीहरूले हातेमालो गरेर सरकारले, सरकार सम्बद्ध सम्पूर्ण सङ्घ संस्था, सरकारी कार्यालयहरू, विभिन्न सङ्घ संस्था, नागरिकहरू सबैजना मिलेर चाहिँ हामी अगाडि बढ्ने हो भने नमुना नेपाल, यो नेपालभित्रको नेपाल, नमुना नेपाल एउटा विश्व चिनाउने अभियान सफल हुन्छ जस्तो लाग्छ मलाई।
अब म तपाईँको एउटा क्यारेक्टरकोमा आउँछु, जिग्री जुन भद्रगोल भन्ने सिरियल छ, जुन तपाईँ एउटा यङ च्याप एकदम हुन्छ नि लभर हिसाबले प्रेजेन्ट हुनुहुन्छ, कस्तो रहेछ यो भद्रगोल भन्ने सिरियलको जर्नीलाई कसरी हेर्नुहुन्छ?
हजुर, भद्रगोल सिरियलको जर्नी त एकदमै एकदमै मिठो छ होइन। हिजोको दिनमा भद्रगोल सिरियल ल्याउनका लागि गल्ली गल्लीमा हिँडेको एउटा युवा, एजेन्सीमा धाएको युवा, परिकल्पना गरेर लेख्नका लागि चाहिँ विभिन्न ठाउँमा दौडिएको युवा र सिरियल ल्याइदिनु पर्यो, राम्रो गर्न सकिन्छ भनेर विभिन्न व्यक्तिका, विभिन्न संस्थाका, विभिन्न चाहिँ मिडिया हाउसमा धाएको युवा आज यहाँसम्मको यात्रा तय गरेको छ। हिजो भद्रगोल ल्याए केही गर्न सकिन्थ्यो, हास्य क्षेत्रमा केही गरेर देखाइन सकिन्थ्यो भन्ने एउटा सपना थियो। आज त्यो सपनाले केही मूर्त रूप लिँदैछ जस्तो लागेको छ। र आजसम्म यहाँ आउँदाखेरि अब चाहिँ जिम्मेवारी बढेको अथवा अब अझै राम्रो गर्नुपर्छ, अब यो क्षेत्रलाई नै बचाउनका लागि, यो क्षेत्रलाई नै राम्रो गर्नका लागि अब अझ सशक्त हिसाबले लाग्नुपर्छ भन्ने जिम्मेवारी वहन गरिएको भएको छ। र सँगसँगै कलाकारिता सँगसँगै समाज रूपान्तरण र सामाजिक काममा पनि आफूलाई अगाडि सारिरहेको हुँदाखेरि कला सँगसँगै समाज राष्ट्रप्रति पनि जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा परिपक्व युवाको हिसाबमा अगाडि बढ्नुपर्छ भन्ने जिम्मेवारी बोध भइरहेको छ। भद्रगोलमा अब एकदमै लभर बोय, एकदमै बुङ्गो बोय, फटा बोय, जहिले फुट्याङ गर्ने, बाउलाई दुःख दिने, गर्लफ्रेन्डका पछि लाग्ने युवा बाहिरको जीवनमा एउटा रियल लाइफमा चाहिँ त्यस्तो छैन। रियल लाइफमा चाहिँ देशलाई माया गर्ने, समाजलाई माया गर्ने, बुवा आमालाई माया गर्ने, परिवारलाई माया गर्ने, करियरलाई माया गर्ने, जिम्मेवारी बोध गर्ने युवाको रूपमा अगाडि बढेको छु। भद्रगोल जस्ट इन्टरटेनको हिसाबले पब्लिकलाई रमाइलो गराउनको हिसाबमा एउटा क्यारेक्टर मात्रै मैले निर्वाह गरेँ हो।
अहिले सम्झिनु पर्दाखेरि जब स्क्रिप्टिङको कुराहरू आउँछ, जब डायलगको कुरा आउँछ, हुन्छ नि, हुन त धेरै भयो सिरियलमा खेलिराख्नु भएको होइन, विभिन्न स्क्रिप्टिङहरू पनि गर्नुभयो, तर पनि आफूलाई सबैभन्दा मन परेको डायलग हुन्छ नि, मैले चाहिँ यो डायलगले चाहिँ आफ्नो एउटा हाइप चाहिँ मेन्टेन गरेँ होला भन्ने टाइपको चाहिँ कुनै यस्तो
भद्रगोलबाट एकदमै अब धेरै डाइलेगहरू छन्, धेरै मन पराउनु भएको छ। एपिसोडमा प्रयोग गर्ने धेरै डाइलेगहरू भाइरल भएको पनि देख्छु म, ट्रोलमा आइरहेको हुन्छ।
कुनै एउटा एक्ट
त्यसमा पनि एउटा चाहिँ सकिगो नि भन्ने जुन शब्द थियो, त्यो शब्द चाहिँ भद्रगोलमा मैले प्रयोग गरेपछि धेरै विशिष्ट व्यक्तिहरू देश विदेशमा जहाँ जाँदा पनि गीत बनेको छ। सकिगोनी भन्ने नेपाली फिल्ममा गीत बने अनि सकिगोनी नै टाइटल राखेर चाहिँ विभिन्न ठाउँ हुँदी विभिन्न सामग्रीहरू बनेको देखेको छु मैले। त्यसले गर्दा त्यो शब्द चाहिँ एकदमै भाइरल भएको, एकदमै चर्चा भएको मेरो क्यारेक्टरको हिसाबमा चाहिँ मलाई त्यो लाग्छ। र सोलमारी भन्ने पनि जुन हामी सोलमारीमा गएर टुच्चा हान्ने भन्छौँ, सोलमारी पनि म आफै जापान जाँदा मैले जापानमा सोलमारी देखेँ, मैले बुटवलमा सोलमारीको उद्घाटनमा गएको थिएँ, काठमाडौँमा खुलेको छ सोलमारी, धनगढीमा छ, रामेछापमा छ। यो भद्रगोलमा प्रयोग गरिएका शब्दहरू, ब्रान्डहरू एज अ बिजनेस ब्रान्डकै रूपमा अगाडि बढिरहेको देख्दा पनि अत्यन्तै मलाई खुसी लाग्छ।
ओके, जस्तै अब तपाईँको को पार्टनर रक्षा श्रेष्ठजी होइन, जो तपाईँको एकदम अब तपाईँले जिस्काइराख्ने पात्र हुनुहुन्छ होइन, रियल लाइफमा उहाँलाई आफ्नो जीवनको अर्धाङ्गी बनाउने सोच त बनाउनु भएको छैन?
हजुर, अब मैले भन्नुपर्दा उहाँ पहिले अर्काको अर्धाङ्गिनी बनिसक्नु भएको छ होइन, त्यसले गर्दा त्यो सम्भावना टरी नै हाल्यो। सिरियलमा लभ गरिरहेको छ, लभ गर्दै गर्दा सिरियलमा चाहिँ बनाउन सकिन्छ, त्यो सम्भावना चाहिँ बाँकी नै छ।
कहिले कहिले चाहिँ अब चाहिँ किन उहाँले यति चाँडो बिहा गरे जस्तो
होइन, कहिलेकाहीँ किन यति चाँडै बिहे गरे होला, कमसेकम म जस्तै ह्यान्डसम केटो पनि बाँकी नै थिएँ यो संसारमा, सिरियलमा हाम्रो भेट हुनै बाँकी नै थियो, कमसेकम कुर्दिएको थियो भने के बिग्रिन्थ्यो भन्ने जस्तो लाग्छ। तर उहाँले बिहे गरिहाल्नुभयो, मन बुझाउने बस्ने अब त्यही हो।
एउटा मनपर्ने डायलग यसो फरमाइस गरिहालेँ नि हजुरलाई।
मलाई मनपर्ने डाइलेक्ट रक्षा मैच्याङ तिम्रो लागि त जिग्रीले जे पनि गर्छ नि मैच्याङ। मैच्याङलाई मलाई हल्का आँखा तरेको अवस्था सकिगयो नि।
Thank you so much होइन। जे होस् अब तपाईँको जुन कार्यहरू अझै सफल होस्, यहाँलाई धेरै धेरै शुभकामना बधाई पनि।
हस्, thank you. यहाँलाई पनि मेरा व्यक्तिगत, सामाजिक, कलाकारिताका, सिरियलका सबै कुराहरू प्याकेजमा चाहिँ राख्ने मौका दिनुभयो। यहाँको मिडियालाई र यहाँलाई पनि एकदमै धन्यवाद, आभार व्यक्त गर्दछु।
हस्, thank you so much sir, thank you.
हस्, thank you.